हामीलाई आश्वासन मात्र पार्ने। त्यसैले यो छ खप्तड खप्तड मात्र मान्छेले भन्ने, मान्छे अवलोकन गरेर जाने, दर्शन गरेर जाने, तर एकचोटि जाँदाखेरि फेरि अझ कतिपय मान्छेहरू फर्केर पनि नआएको अवस्था हो।
अभियानको बेला कति रकम सङ्कलन गर्नुभएको थियो, त्यो कहाँ राख्नु भएको छ, कसले खाएको छ त्यो पैसा?
पैसा चाहिँ उठेको हो। पैसा उठेर त्यति बेला अब पैसा त्यसको अलग्गै हिसाब किताब राख्दाखेरि होटल होटलमा पनि बक्सहरू राखिएका थिए, त्यहाँ पनि पैसा जम्मा भयो। सम्पूर्ण पैसा एकमुष्ट पारिएन कि आजको पैसा कुनै एकजना व्यक्तिको हातमा र दुई दिनको पैसा कुनै एकजना व्यक्तिको हातमा दिएर त्यो पैसा अलग अलगै थियो।
मेरो विचारमा यसलाई थप छलफल गरेर बिचमा हामीले यसलाई रोके तापनि, तर यो छलफलका लागि पहल हामी घचघचाउने हामीले हो, निजी क्षेत्रले हो। अब राजनीति गर्ने मान्छे त के भन्छन्, ल हुन्छ भन्छन्, एकछिनका लागि आश्वासन दिन्छन्, तर हामीले उठाएको मेन एजेन्डालाई हामीले निरन्तरता दिइराख्नुपर्छ।
पैसा पनि उठ्न सक्छ, पालिका पालिकाबाट बजेट छुट्याउन सकिन्छ, प्रदेशबाटको बजेट छुट्याउन सकिन्छ, केन्द्रबाट पनि छुट्याउन सकिन्छ। यो यहाँको जनता उद्योग वाणिज्यले एउटा पहल गर्ने कुरो मात्रै हो। स्थानीय सरकार छ, केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, उहाँले पनि चासो राखिदिनु पर्यो।
नमस्कार, म मोहन शाही। समसामयिक विषयवस्तु तथा घटनाक्रमबारे छलफल तथा बहसमूलक कार्यक्रम पाँचौँ संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी भिन्न विषयवस्तु लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। 2074 सालमा खप्तड क्षेत्रमा केबल कार सञ्चालनका लागि चलाइएको अभियानबारे आज हामी सोधीखोजी गर्दैछौँ। विशेषतः तत्कालीन समय चलाइएको अभियान अहिले गुमनाम किन रह्यो र अभियानबाट सङ्कलित रकम कहाँ छ, यसबारे छलफल गर्नका लागि म डोटी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विक्रम साउद, त्यसै गरेर डोटी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं वडा नम्बर 4 का पूर्व वडा अध्यक्ष वीरेन्द्र शाहज्यूलाई निम्त्याएको छु। यहाँहरू दुवैजनालाई पाँचौँ संवादमा स्वागत छ।
धन्यवाद, नमस्कार। दर्शकहरूलाई पनि मेरो तर्फबाट एकदमै नमस्कार।
धन्यवाद। सर्वप्रथम त पाँचौँ खबरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब प्रश्न यहाँले जुन उठाउनुभयो एकदम डोटी जिल्लाका लागि र यो मौसममा जुन म त्यतिखेर खप्तडमा केबल कार हुनुपर्छ, कुनै पनि सङ्घ संस्थाको जिम्मेवारी पदमा भइसकेपछि या राज्यका पद हुन् या संस्थाका पदहरू हुन्, भइसकेपछि हामीले त्यो ठाउँमा गइसकेपछि केही न केही हामीले आफ्नो जिल्लाको ठाउँको बारेमा सोच विचार गरेर अभियान सुरु हामीले गरेका हौँ।
त्यति बेला सुविचार गरेर यहाँहरूले अभियान चलाउनु भएको थियो।
त्यो मेरो मनमा मैले सर्वप्रथम 2069 सालमा म डोटी उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदै जाँदाखेरि 20 वर्षपछि मैले डोटीमा पहिलो महोत्सवको थालनी गरेँ। मैले डोटीका धेरै सम्भावनाहरू, डोटीमा कृषिका कुराहरू, पर्यटनका कुराहरू, स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू, सबै कुराहरूलाई हामीले समेटेर पहिलो महोत्सव हामीले खप्तडबाट थाल्ने गऱ्यौँ। खप्तडको अनुभव हामीले महसुस गर्दै जाँदाखेरि अब धेरै कुराहरू हामीले महोत्सवमा प्रदर्शनी पनि हामीले गऱ्यौँ। तर कता कता त्यो अलिकता यो खप्तडमा पुरै केबल कारको सुविधा हुनुपर्छ या त यातायातको सुविधा हुनुपर्छ भन्ने होइन कि झिग्रानाबाट बिचपानीमा जो हाम्रो 2-3 घन्टाको हाम्रो हिँडाइ हुन्छ, त्यो बिचपानीबाट झिग्रानाबाट बिचपानीसम्म केबल कार भइदिएको खण्डमा अझै खप्तडमा जाने के भन्छ पर्यटकहरूलाई केही राहत हुन्थ्यो कि भनेर 2074 सालमा डोटी उद्योग वाणिज्य सङ्घले तेस्रो पहिलो दोस्रो तेस्रो महोत्सवको थालनी गर्यो। गर्दै जाँदाखेरि अब मैले यहाँहरू पत्रकार लगायत यहाँका विशेष गरी पत्रकार र यहाँका उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू, यहाँका व्यापारी बुद्धिजीवीसँग सरसल्लाह गरेर केही छोटो समयमा अब केही न केही गरेर यो खप्तडमा हामीले राज्यका सामान्यमा हामीले एउटा केही न केही ऊर्जागत एउटा चेतावनी यो सम्भावना छ भनेर हामीले गर्नुपर्छ भनेर 10 रुपियाँ अभियानको त्यसै महोत्सवमा त्यो खुद्रीको अभियानको त्यो केबल थाल्ने।
त्यो तपाईँहरूले त्यो 10 रुपियाँ अभियान, त्यो अभियानबाट सङ्कलन गरेको रकमबाट हामी केबल कार सञ्चालन गर्छौँ भन्ने योजना थियो कि वा यो एउटा नमुनाका रूपमा हो, नागरिक स्तरबाट सरकारलाई चाहिँ नि दबाब दिनका लागि त्यो अभियान सञ्चालन भएको थियो?
यो नागरिक स्तरबाट सरकारलाई हामीले दबाब दिनुपर्छ भनेर हामीले गरेका हौँ। हामीले अब त्यतिखेरको उद्योग वाणिज्य सङ्घ र अहिलेको उद्योग वाणिज्य सङ्घमा मैले तर नभन्ने कुराहरू मैले अलि भिन्न पाएको छु।
त्यो हामी पछि त्यो विषयमा पछि चर्चा परिचर्चा अझ गर्दै जानेछौँ बिस्तारै छलफल गर्दाखेरि। अहिलेको उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। मैले भन्न खोजेको त्यो बेलाको अभियान जुन सञ्चालन भएको थियो, तपाईँहरूले सोच विचार गरेर त्यो अभियान सुरुवात गर्नुभएको थियो कि कुनै सस्तो लोकप्रियताका लागि वा कुनै सनकमा वा कसैको भनाइमा कसैको कुरा सुनेर तपाईँहरूले अभियान चलाउनु भएको थियो? पहिला यसको जवाब पाउँ।
होइन, हामीले त्यो 10 रुपियाँ अभियानबाट यो राज्यलाई हामीले झकझगाउनुको लागि जहिले पनि अब डोटीमा राज्यको आँखा नजाने, खालि भाषणले मात्र बोलीले मात्र हामी डोटेली जनतालाई अहिलेसम्म विगतदेखि अहिलेसम्म झुकाएको अवस्था हो, हामीलाई आश्वासन मात्र पार्ने। त्यसले यो छ खप्तड खप्तड मात्र मान्छेले भन्ने, मान्छे अवलोकन गरेर जाने, दर्शन गरेर जाने, तर एकचोटि जाँदाखेरि फेरि अझ कतिपय मान्छेहरू फर्केर पनि नआएको अवस्था हो। त्यसैले हामीले यो केबल कार भइदिएको खण्डमा अझै यहाँको के भन्छन् लोकल स्थानीय पर्यटन मात्र नभएर मात्र बाह्य पर्यटकलाई पनि हामी यो डोटी जिल्लामा भित्र्याउन सक्छौँ। यहाँको अर्थतन्त्र मजबुत हुन सक्छ, राज्यले पनि केही न केही यसमा केही रकमहरू विनियोजन गर्न सक्छ। अहिले केही गुरु योजना भयो भने एकदम एकैचोटि नभए पनि यसलाई क्रमागत रूपमा केही गर्न सक्छ कि भनेर हामीले योजना।
तपाईँले गफ दिने काम नगर्ने प्रवृत्ति छ भन्नुभयो, आखिर तपाईँहरू पनि नागरिक स्तरबाट चलाएको अभियान पनि त्यो गफमै सीमित भयो नि। तपाईँहरूले पनि त्यो अभियान त एकचोटि चलाउनु भयो, त्यसपछि मौन रहनुभयो, त्यसको बारेमा न कहीँ आवाज उठाउनुभयो न प्रस्ताव राख्नुभयो। तपाईँहरूको त्यो अभियान पनि गुमनाम रह्यो नि। त्यो आरोप तपाईँमाथि लगाउँदा के हुन्छ?
मैले स्वाभाविक रूपमा त्यो 10 रुपियाँ खप्तडमा केबल कारको अभियानको मैले सुरुवात गरेको हो। त्यसमा मैले पनि केही न केही यो गुमनाम हुनुमा केही न केही त्यसको अलिकता पनि हिस्सा अंश त्यो मैले पनि स्वीकार्नुपर्छ। मैले त्यो संस्था छाडिसकेपछि म पछिको अध्यक्षले या अर्को पछिको जस्तो नरेन्द्र खनालका भाइ अध्यक्ष हुनुहुन्थ्यो, उहाँ पछिको अध्यक्ष मोहन खरेल आउनुभयो, मोहन खरेल दाइपछि अहिले हाम्रो विक्रम भाइ आउनुभयो। यो क्रमागत रूपमा यो विषयलाई कुनै पनि कामको थालनी एकजना मान्छेले गर्ने हो। अब एकजना मान्छेले यो सम्भव छैन। यसको लागि सबै एउटा निजी क्षेत्रले सदैव रूपमा जस्तो स्थानीय तहसँग अहिले त उतिखेर त प्रदेश सरकार पनि थिएन, अब प्रदेश सरकारसँग सङ्घ सरकारसँग यहाँका के भन्छन् अब अहिले त विभिन्न यहाँका राजनीतिक दल अब सँग गरेर एजेन्डै लिएर जसरी हामीले अखण्डको अभियानमा हामी डोटीबाट डोटी उद्योग वाणिज्य सङ्घले एउटा पहलमा अखण्ड राजधानीका कुराहरूमा हामीले सबै राजनीतिक दललाई बोलाएर उद्योग वाणिज्य सङ्घमा छलफल गरायौँ, हामीले आन्दोलन गरायौँ। काठमाडौँसम्म पनि हामीले डोटी उद्योग वाणिज्य सङ्घको तर्फबाट एउटा डेलिगेटै हामीले समाजसेवीबाटै पनि डोटीका कुराहरू भन्नुपर्छ भनेर हामीले आफ्नो प्रतिनिधि त्यो ठाउँमा पठायौँ। अब यो गुमनाम भयो नभएको होइन, तर
यसमा कहीँ न कहीँ आफ्नो पनि कमजोरी स्वीकार्नुहुन्छ तपाईँ?
म स्वीकार्छु, किनभने मैले मात्र सबै यो थाल्ने गरेर मैले बिचमा यो छोड्नु थिएन। मैले अब त्यसपछिका अध्यक्षज्यूहरूलाई पनि त्यो संस्थामा गएर डोटी उद्योगमा गएर मैले यो उठाएको यो खप्तड केबल कार 10 रुपियाँ अभियानलाई निरन्तरता दिनुहोस्, बरु मैले तपाईँहरूको पछाडि के सहयोग गर्नुपर्छ, मैले कुन ठाउँमा जानुपर्छ, या त मैले कुन स्थानीय तहमा जानुपर्छ, या प्रदेशमा जानुपर्छ कि सङ्घमा जानुपर्छ कि, हामीले जस्तो अब हाम्रो विभिन्न पार्टीका नेताहरू कोही अछाममा जाँदाखेरि, बझाङ जाँदाखेरि, बाजुरा जाँदाखेरि हामीले पिपल्ला बजारमा आउँछन्, उहाँहरूलाई हामी स्वागत गर्छौँ। तर हामीले अझै पनि केही हप्ता अगाडिका उसमा विषयमा पनि अब हामीले जस्तो अस्ति नागरिक तथा पर्यटन मन्त्री बद्री पाण्डेजी आउनुभयो, यसै वर्षा होटलको हलमा जानुभयो, हामीले यहाँका मन्दिरका कुराहरू, बाँसदारका कुराहरू, कोटबेरका कुराहरू, शैलेश्वरका कुराहरू मात्र उठायौँ। तर त्यतिखेर म पनि थिएँ, मैले उतिखेर हाम्रो मुखबाट हाम्रो खप्तडमा केबल कारको विषयमा पनि हामीले उठाउनु पर्थ्यो, त्यो उठाउन नसकेको अवस्था हो। अब त्यसमा मैले पनि
तपाईँहरू त त्यो अभियानको बारेमा बिर्सिसक्नु भएको थियो। ठिकै छ, अरू अन्य कुरा छलफल गर्दै गरौँला। अनि एउटा कुरा हाम्रो दर्शकलाई भनिदिनुहोस् त, त्यो अभियानको बेला कति रकम सङ्कलन गर्नुभएको थियो, त्यो कहाँ राख्नु भएको छ, कसले खाएको छ त्यो पैसा?
त्यो रकम समथिङ 1,18,20-22 हजार जति त्यो रकम उठेको थियो। त्यो रकम अब त्यतिखेर अब हाम्रो मेरो पालाको कोषाध्यक्ष भनौँ धनबहादुर शाही, अब समाजसेवी, अब गो एकदम अब यो रकमलाई हामीले हिनामिना गर्नु हुँदैन। डोटेली जनताका आमा बाबु बालबच्चा दिदी भाइ वृद्ध आमाहरूले एउटा घरमा उतिखेरको 10 रुपियाँ पनि माने लाग्छ, एउटा दुध बेचेर, एउटा हरियो सागसब्जी बेचेर, आफ्नो मेहनत पसिना दाउरा बेचेर भए पनि यो राम्रो अभियान हो, यसलाई हामीले सहयोग गर्नुपर्छ भनेर पनि प्रत्येक यो डोटी जिल्लाभरिका यो जतिले यो महोत्सवलाई अवलोकन गर्नुभयो उहाँको यो 10 रुपियाँ मैले मिसयुज नहोस् भन्ने हिसाबले पूर्व कोषाध्यक्ष धनबहादुर शाहीको जिम्मा लगाएको थिएँ। उहाँले एउटा उतिखेरको त्यो रजिस्टरमा पनि हामीले निरन्तर रूपमा यहाँहरूलाई नै साँची राखेर त्यो रकम त्यसै रजिस्टरमा त्यो उल्लेखित भएको अवस्था हो। अब त्यतिखेर 46,000 रुपियाँ जति त्यो धनबहादुर शाही ज्यूको हातमा दियो। अरू रकम अहिले उतिखेर अहिलेका वर्तमान डोटी उद्योग वाणिज्य सङ्घ अध्यक्ष विक्रम साउद पनि एकदम यो आर्थिक मामिलामा नचुक्ने व्यक्ति भएका कारणले अध्यक्षको जिम्मा दिनुपर्छ। उपाध्यक्ष हुनुहुन्थ्यो, म अरूको विश्वास मान्दैन म, उतिखेर उपाध्यक्ष हुनुहुन्थ्यो विक्रम साउद भाइ, मैले उहाँको जिम्मामा अरू रकम चाहिँ उहाँ मातहत उहाँको हातमा थियो।
दुईजनाको हातमा तपाईँहरूले दिनुभएको थियो।
यो रकम हस्तान्तरण मैले गरेको थिएँ।
धन्यवाद यहाँलाई। अब अध्यक्ष हुनुहुन्छ डोटी उद्योग वाणिज्य सङ्घको अध्यक्ष विक्रम साउद हामीसँग हुनुहुन्छ। अब बेला बेला उद्योग वाणिज्य सङ्घले कहिले महोत्सव गर्ने नाममा, कहिले चाहिँ खेलकुद प्रतियोगिता गर्ने नाममा, कहिले गङ्गा दशहरा गर्ने नाममा खप्तडमा विभिन्न गतिविधिहरू सञ्चालन गरेर हुन्छ। एकपटक यहाँ अहिले हाम्रो चर्चा परिचर्चा नै भयो, केबल कारको अवधारणा ल्याएर अभियान नै चलायो भन्ने छ। अहिले तपाईँको कार्यकाल पुग्दासम्म खप्तडलाई पर्यटन प्रवर्धन गर्नका लागि के कुरामा केन्द्रित गर्दै हुनुहुन्छ? र अघि पनि पूर्व अध्यक्षज्यूले भने जस्तै पैसा, त्यो पैसा तत्कालीन तपाईँ कार्य समिति हुँदाखेरि उपाध्यक्ष हुनुहुन्थ्यो, त्यो पैसा कहाँ छ, हिसाब किताब के छ?
यो त्यति बेला 74 सालमा केबुल कारको अभियानकर्ता नै वीरेन्द्र शाह त्यति बेलाका निवर्तमान अध्यक्षज्यू हुनुहुन्थ्यो र नरेन्द्र खड्का चाहिँ वर्तमान अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला म उपाध्यक्ष पदमा आसीन थिएँ र त्यस बेला उहाँले ल ठिक छ, सम्पूर्ण उद्योग सङ्घलाई आह्वान गरेर एउटा टिम बनाएर ल यो थालनी गर्नुपर्छ, यो एउटा सुइटेबल छ, हामी यो खप्तडसम्म 10 रुपियाँ अभियान लगाएर खप्तड केबुल कार चलाउन सक्छौँ र अन्य अन्य व्यक्तिसँग पनि प्रति घर 10 रुपियाँ मानव सङ्कलन गरे पनि यसको हुनसक्छ भन्ने उहाँले जो योजना ल्याउनु हो, एकदम राम्रो योजना ल्याउनु भएको हो निवर्तमान अध्यक्ष वीरेन्द्र शाहज्यूले। त्यसमा 10 दिनसम्म महोत्सव चल्दाखेरि पैसा चाहिँ उठेको हो। पैसा उठेर त्यति बेला अब पैसा त्यसको अलग्गै हिसाब किताब राख्दाखेरि होटल होटलमा पनि बक्सहरू राखिएका थिए, त्यहाँ पनि पैसा जम्मा भयो। सम्पूर्ण पैसा एकमुष्ट पारिएन कि आजको पैसा कुनै एकजना व्यक्तिको हातमा र 2 दिनको पैसा कुनै एकजना व्यक्तिको हातमा दिएर त्यो पैसा अलग अलग्गै थियो। त्यसपछि केही रकम मसँग पनि थियो, लगभग 62,000 चाहन्छन् मसँग। वीरेन्द्र शाहज्यूले ल तपाईँ राख्नुहोस्, यो चाहिएको बेला अब यसलाई कसरी के गर्ने, एकदम बृहत बैठकमा यसलाई हामी पारदर्शी गर्छु भन्नुभएको थियो, ठिक थियो, मसँग थियो। र त्यसपछि अध्यक्षको सिलसिला उहाँ नरेन्द्र खड्काजीको सिद्धि समाप्त भइसकेपछि मोहन कलेलजी अध्यक्षमा आउनुभयो र मोहनजी अध्यक्षमा आउँदाखेरि धनबहादुर शाहीज्यू म कहाँ आएर पुरानो पैसा तपाईँसँग छ, ओके ठिक छ, हामी यो लिएर जान्छौँ। र तत्कालीन भनौँ मोहन कलेलज्यू र धनबहादुर शाही, वासुदेव के अरे गौतम, वासुदेव गौतमजी, यिनीहरूको खै कहाँ कुन ठाउँमा भेला भयो, म त्यहाँ उपस्थित भइनँ। त्यो पैसा म कहाँबाट लिएर कुन बैठक कुन माइनीबाट त्यो पैसा कहाँ राखियो कहाँ गयो, मैले अब हिजोका तपाईँकै पाजुल .comबाट जानकारी पाएँ भनौँ, म त्यो बिर्सिसकेको थिएँ, किन मेरो आजको कार्यकाल र त्यो कार्यकालको लगभग 8 वर्षको 9 वर्षको दौरान भइसकेको थियो। त्यति बेला यो डोटीका सांसद वीरबहादुर लिएर पनि हाम्रा वीरेन्द्र शाहजी बस्नु भएको थियो एकचोटि। ल ठिक छ, के छ यसमा आइ के के गर्नुपर्छ, अलि यो निकुञ्ज क्षेत्र भए हुनाले के हुन्छ कस्तो हुन्छ, बृहत् छलफल पनि भएको हो, नभएको होइन। र त्यत्कालीन मन्त्री या माननीय वीरबहादुर बलारीजीले पनि माथि एक दुई यस्तो यिनीहरूसँग पनि केबुल कार सञ्चालनकर्ताहरूसँग पनि एकचोटि यसो बुझ्छु भन्नुभएको पनि थियो। त्यो उहाँले त्यत्तिकै बुझ्छु म एकछिन कति लाग्छ, के छ, कस्तो हुन्छ, के हुन्छ भनेर उहाँले त्यो बुझ्दाखेरि त्यसपछि त्यो आएर अब मोहनजीकै पालादेखि यसको कहाँ गयो कता गयो मलाई पनि जानकारी छैन। अब मैले हिजो तपाईँकै यो मानौँ पाँचवटा डक्टरबाट मैले थाहा पाएँ। अब म एकछिन आफ्नो अफिसको कर्मचारीलाई पनि सोधपुछ र यी पुराना साथीहरू हाम्रो निवर्तमान अध्यक्ष वर्तमान अध्यक्ष यिनीहरूलाई राखेर यो रकम कहाँ छ त म यसको प्रयत्न खोजीतिर प्रयत्न गर्छु।
तत्कालीन कार्य समितिले तपाईँहरूलाई साधारण सभा मार्फत ह्यान्डओभर गरेको होला, त्यो बेला के देखायो?
त्यो साधारण सभामा त्यसको त्यो अलग्गै हो। त्यो जो 10 रुपियाँ अभियानको पैसा नै अलग राखिएको थियो, कुनै उद्योग वाणिज्य सङ्घमा कोषमा पनि आएको थिएन। त्यो मसँग उपाध्यक्ष भइसकेपछि उपाध्यक्षबाट म अध्यक्षमा मानौँ निर्वाचनका लागि लड्दाखेरि पनि मसँग नै थियो। त्यसपछि गएर उहाँले ल ठिक छ, अब मेरो पराजय भयो, म अध्यक्ष भएन, मोहनजी भयो र धनबहादुर साई मेरो पसलमा आउनुभयो र मबाट लिएर जानुभयो। उनीहरूले अब खै कहाँ राख्नु भएको छ यसको म खोजी खबर गर्छु।
यो तत्कालीन अध्यक्षज्यूलाई पनि हामी सोधौँला होइन, उहाँ अब त्यो पैसा कहाँ छ के छ भनेर सोधौँला, थप चर्चा गरौँला। यो एउटा हामीले यो विषयवस्तुको उठान किन पनि गऱ्यौँ भने यस्ता महत्त्वाकांक्षी योजनाहरू जसलाई नागरिक स्तरबाट उठाएका छौँ, उठाएको अभियान यसरी गुमनाम हुनु वा चाहिँ कुनै कुरामा त्यो सतहमा आउँदै नआउनुले कतै यो केबल कारको योजना चाहिँ नि आवश्यक नै होइन कि होइन, वा यो असम्भव छ कि भन्ने पनि सन्देश गएको छ। अब यो कुरा उठिसकेपछि यहाँहरू के भन्नुहुन्छ?
अब यो अभियानलाई अब मैले हिजो आज बुझेर सुनेअनुसार अब केबल कारको कतिपय केही अब यो त एउटा निजी संस्थाबाट व्यापारीबाट हुने कुरा होइन। एउटा निजी संस्थाले मैले अघि पनि भने हामीले एउटा यो सम्भावना छ है भन्ने कुरा बाटाहरू हामीले देखाइदिने हो। त्यो संस्थाको जिम्मेवारी हो। जसो राजनीति गर्ने मान्छेलाई डोटी जिल्लामा के के छ, कृषि कहाँ छ, अदुवा के छ, के भन्ने हो त्यति थाहा हुँदैन। जो निजी संस्थाको लिडरसिप भइसकेपछि त्यो अध्यक्षलाई थाहा हुन्छ। अब अहिले चाहिँ अब झिगरानादेखि अब बिचमानीसम्म कति रकम प्रदेशबाट विनियोजन भएको छ, अब त्यहाँ सडक लग्ने भन्ने कुरो पनि सुन्नमा आइरहेको छ। त्यो अब साँचो हो कि होइन यहाँलाई मैले जानकारी दिएअनुसार, तर मलाई लाग्छ सडकले गर्दाखेरि अब अहिले जताततै अब हामीले सुन्ने गरेका छौँ, जसो अहिले अब वनका कुराहरू पनि आउँछन् होइन, सडक लाग्दाखेरि जसो अब चन्द्रगिरी केबल कारका कुराहरू अहिले विवादमा छ, पाथिभराका कुराहरू पनि विवादमा छन्। अब ठुल्ठुला उद्योगपतिहरू अब ठुल्ठुला उसले अब वनका जग्गाहरू आफ्नो नाउँमा हाल्ने, खाने, आफ्नो पैसा मैले यति लगान लाग्छु राज्यसँग मिल्ने होइन, तर त्यस्तो छैन। तर अझै पनि यो हामीले मेरो बुझाएर मैले देखेअनुसार त यसको लागि अझै यसलाई बृहत् छलफल गरेर अब प्रदेश सरकारमै जस्तो हाम्रो प्रदेश सभापति हुनुहुन्छ, प्रदेशका मन्त्रीहरू हुनुहुन्छ, डोटीका राजनीतिक दलसँग गरेर झिगरानादेखि बिचमानीसम्म सम्भावना पनि छ होइन। अब केही केही रुखहरूलाई के छेक्नुपर्ने मात्र अवस्था छ त्यहाँ, न कुनै त्यहाँको जडीबुटी हराउँछ। यदि त्यहाँ सडक लग्यो भने त त्यहाँको जडीबुटी, त्यहाँका पशुपक्षीहरू, त्यहाँका चराचुरुङ्गीहरू, त्यहाँको सबै सम्भावना त्यही बिचमा छ कि त्यहाँका फुलहरू होइन सबै त्यो पनि हरास हुँदै जान्छ, त्यो पनि लोप हुन्छ।
यस तपाईँको चाहिँ थप छलफल गरेर अगाडि बढाउनुपर्छ भन्ने।
थप मेरो विचारमा यसलाई थप छलफल गरेर बिचमा हामीले यसलाई रोके तापनि, तर यो छलफलका लागि पहल हामी घचघचाउने हामीले हो, निजी क्षेत्रले हो। अब राजनीति गर्ने मान्छे त के भन्छन्, ल हुन्छ भन्छन्, एकछिनका लागि आश्वासन दिन्छन्, तर हामीले उठाएको मेन एजेन्डालाई हामीले निरन्तरता दिइराख्नुपर्छ, त्यसलाई छोड्नु हुँदैन। अब एक एक दिन नभए पनि भोलि हामी जसो अहिले म अध्यक्ष छैन, म पछिका अध्यक्ष भएँ, अहिले जस्तो विक्रम सन्त भाइ अहिले अध्यक्ष हुनुहुन्छ, अब उहाँको कार्यकालपछि अर्को अध्यक्ष होला, उहाँलाई पनि हामीले केही सम्भावना दिएर जाने हो। अब हामीले खालि यो मेला महोत्सव मात्र यो के भन्छन् यो नाचगान लिएर बाहिरका मान्छे लिएर यहाँको पैसा बाहिर पठाउने हामीले काम गर्ने होइन कि डोटीको अर्थतन्त्रलाई डोटीमै हामीले कसरी रोक्ने भन्ने हामीले गर्नुपर्छ। म यहाँलाई एउटा कुरा के गर्न चाहन्छु भने डोटी उद्योग महासङ्घलाई मैले भन्नुपर्ने हुन्छ। मैले डोटीको पत्रकार महासङ्घ यहाँको टिमलाई मैले पत्रकार महासङ्घको लागि भने र अक्षय कोष पनि मैले पहिलो खप्तड महोत्सव 79 सालमा मैले त्यो पनि मैले मेरो कार्यक्रममा स्थापना गरेको थिएँ। मैले 20 हो कि 25,000 रुपियाँबाट अक्षय कोष स्थापना गरिदिएको थिएँ। अब त्यसपछिका अध्यक्षज्यूहरूले के गर्नुभयो कसो गर्नुभयो त्यो मलाई थाहा छैन होइन। मलाई मिटिङमा पनि त्यति बोलाउन गरिएन पनि एउटा निवर्तमान अध्यक्षका हिसाबले जसो अहिले विक्रम भाइ अध्यक्ष हुनुहुन्छ, उहाँले मलाई एउटा सल्लाहकार राख्नु भएको छ, बैठकमा बोलाउनु हुन्छ। मैले जाने जतिका र भोगेका कुराहरू अब विगत र अहिलेमा धेरै कुराहरूको फरक पनि छ होइन। अब तपाईँहरू मिडियालाई पनि यो ठाउँमा यो उद्योग वाणिज्य सङ्घलाई उचाइमा पुर्याउनमा पनि तपाईँहरू मिडियाको ठुलो हात हो। एउटै निजी क्षेत्रले गरेर मात्र हुँदैन। अब यहाँ म अध्यक्ष हुँदाखेरि मेरो डोटी उद्योग वाणिज्य सङ्घको समग्र यो डोटी जिल्लाको व्यापारीको सल्लाहकार पनि हो। कति राम्रो उ थियो, कति सबै कुराहरू थियो। अब एकैजना मैले भन्ने गरी बिचमा विक्रम भाइले अहिलेको वर्तमान अध्यक्षले उहाँलाई हामीले साथ र सपोर्ट दियो भने उहाँले गर्न सक्नुहुन्छ। यहाँले अघि धेरै कुरा उठाउनु भयो। डोटी उद्योग वाणिज्यको काम भनेको हामीले यहाँले जस्तो खप्तडबाट म्याराथन दौड खेलाउने, फुटबल खेलाउने, भलिबल खेलाउने त्यो डोटी उद्योगको काम होइन। हामीले काम हाम्रा व्यापारीहरूलाई कसरी उत्पादनतर्फ अगाडि लैजाने त्यो काम हो डोटी उद्योग वाणिज्य सङ्घको। आफ्ना व्यापारी कहाँ कति छन्, कुन अवस्थामा छन्, के अवस्थामा छन्, अर्थतन्त्रसँग मिल्ने, कर कार्यालयसँग मिल्ने, यो हाम्रो काम हो। हामीले त्यो म्याराथन दौडाउने, फुटबल खेलाउने, ठुलो धन्दाको काम डोटी उद्योग वाणिज्य सङ्घको होइन। यसले किन हामीसँग भएको त्यही पनि हामी हाम्रो उद्योग वाणिज्य सङ्घ 2048 सालमा स्थापना भएको उद्योग वाणिज्य सङ्घ हो। अझै पनि हामीले धेरै अगाडि फड्को मारी सक्नुपर्ने बेला हो, तर अझै पनि हामी एकदम पछाडि छौँ। हामीभन्दा पछाडिका उद्योग वाणिज्य सङ्घहरू यहीँनिर बाजुरा, बझाङ कति अगाडि गइसके, तर यहाँका व्यापारी पनि पुराना हुन्। अब हामीले गर्नुपर्छ, हाम्रो ठाउँ हामीबाट सम्भावना छ के।
ठिक छ। अहिलेको अध्यक्षज्यूलाई अब यो खप्तड अभियानबारे यहाँहरूले कसरी अगाडि बढाउनुहुन्छ वा के सोचमा राख्नु भएको छ? जस्तो पूर्व अध्यक्षज्यूले भनेको अनुसार पनि जुन रूपमा जुन अभियानहरू उद्योग वाणिज्य सङ्घले सञ्चालन गर्नुपर्ने थियो त्योभन्दा अलिक फरक ट्र्याकमा गएको छ, त्यसलाई पनि यसरी जाउँ भन्नुभएको छ। यो विषयमा यी दुईवटा कुरामा के छ तपाईँको राय?
ठिकै छ। अब यो खप्तड केबल कारको विषयको लागि फेरि उठान गर्नुपर्ने हुन्छ। समग्र डोटी जतिवटा यी पालिकाहरू छन्, पालिकाहरू बिच सम्बन्ध राख्नुपर्ने हुन्छ। त्यहाँको नजिक पालिका पुलिस चौकीका पनि बासिन्दाहरू पनि सम्बन्ध राख्नुपर्छ। सबैले हातोमालो गरेर अगाडि बढ्यो भनेपछि अझै पनि केही छैन, सम्भव छ। पैसा पनि उठ्न सक्छ, पालिका पालिकाबाट बजेट छुट्याउन सकिन्छ, प्रदेशबाटको बजेट छुट्याउन सकिन्छ, केन्द्रबाट पनि छुट्याउन सकिन्छ। यो यहाँको जनता उद्योग वाणिज्य एउटा पहल गर्ने कुरो मात्रै हो। स्थानीय सरकार छ, केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, उहाँले पनि चासो राखिदिनु पर्यो केबुल कारको लागि। ठिक छ, त्यहाँ हामीले रोड निर्माण गर्दाखेरि अनेकौँ जीवजन्तुहरूलाई पनि अप्ठ्यारो पर्न सक्छ र त्यहाँ फोहोर मैला पनि भित्रिन सक्छ। चाहिँ तपाईँको बिच पानीसम्म लगे पनि रोड सायद त्यहाँको निकुञ्ज क्षेत्र भए हुनाले अलिकति अप्ठ्यारो नै पर्न सक्छ। तर केबुल कार माथिबाट जाने हुनाले एउटा सौन्दर्य भएको नाताले सरसफाइ वातावरण रहने हुनाले केबुल कारमै अझै जोड गरौँ भनेपछि यहाँको सम्पूर्ण स्थानीयवासी, यहाँका स्थानीय सरकारहरू र सबै लाग्यो भनेपछि अझै केही ढिला भए पनि चाहिँ यो सम्भव छ।
अब यो अभियानबारे छलफल कहिलेसम्म?
अब यो म तुरुन्तै एक हप्ताभित्र नै यो पुरानो पैसाको सम्बन्धी पनि अब यो अभियानलाई अगाडि कसरी बढाउने, यो गाउँपालिका वडा यिनीहरूलाई समेटेर जाने कि या प्रदेश सरकारसँग सुनाइ गर्ने कि केन्द्र सरकारसँग हातोमालो गर्ने या उहाँलाई भनसुन गर्ने लगाउने कि के छ भनेर म यो एउटा वृहत बैठक पूर्व अध्यक्ष लगायत निवर्तमान अध्यक्ष सम्पूर्ण यहाँ बुद्धिजीवी सल्लाहकारहरूलाई बोलाएर एक दिन बैठक राख्ने काम हो। म बैठक राखेर उहाँहरूसँग म सल्लाह लिएर अगाडि बढ्छु।
अब जस्तै अब प्रसङ्गवश कुरा गरिहालौँ होइन, डोटीमा प्रदेश राजधानी अस्थायी रूपमा धनगढी बसाइ सरिसकेपछि तोकिसकेपछि यहाँ केही आर्थिक मन्दीका कुराहरू जस्तो सिलगढीको बजार पुरै चाहिँ बाँझो जस्तै छ, दिपालको बजार पनि सुस्ताएको छ, गाउँतिर पनि त्यस्तै छ। अब तपाईँहरूको अब नागरिक स्तरको एउटा संस्थाको जिम्मेवारी सम्हालिसक्नुभएका कारणले गर्दा अब कस्ता एजेन्डाहरू छन् तपाईँहरूसँग, कसरी अगाडि बढ्न सक्नुपर्छ, सरकारवालालाई के सुझाव दिनुहुन्छ?
अब अहिले फेरफारमा भन्दाखेरि डोटी एकदमै अप्ठ्यारो अवस्थामा छ।
यहाँको जो बसाइसराई छ गाउँको गाउँपालिकाहरूबाट धमाधम राजधानीको नाताले भन्नुहुन्छ या सुविधाको नाताले भन्नुहुन्छ, सबै धनगढीतिर पलायन भएछन्। प्रत्येक गाउँपालिकामा अहिले यस्तो छ कि कुनै बिरामी भयो बोक्न, कुनै कसैको मृत्यु भयो बोक्ने मान्छे पनि छैन, बलाम जाने दुई तिनजना दुई चारजना भेटिन्छन्। बसाइसराईले गर्दाखेरि यहाँको एकदम ओझेलमा छ व्यापार। जो पुरानो दिपायल थियो, पुरानो पिपल्ला, सिलगढी या राजपुर जो घन एकदमै बिजनेस भकाभक भइरहन्थ्यो, यहाँका होटल व्यवसायहरू चल्थे, पर्यटकहरू पनि आउँथे होइन। यो अहिले कति घट्दो क्रममा छ। यहाँ तपाईँका यी होटलहरूको अवस्था एकदम नाजुक छ, दिनभरिमा बोहनी हुँदैन, पसलहरूको अवस्था नाजुक।
अब यसलाई सुधार गर्नका लागि भएको नोक्सान त एउटा छँदैछ, त थप यसलाई सुधार गर्नका लागि के छ योजना?
अब होइन, अब सुधार गर्नका लागि त मेरो पहिलो प्राथमिकता हो डोटीमा नै राजधानी ल्याउनु पर्छ। तराई उब्जर भूमि हो, त्यहाँ खेतीपाती गर्ने हो, त्यहाँ कल कारखाना सीमित रूपमा चलाउने हो। तर राजधानी डोटीमा फर्क्यो भने चाहिँ केही पब्लिकहरू पनि फर्किन सक्छन्। र विकास त पहाडी एरिया चाहिएको हो नि त, 7 जिल्लाको विकास चाहिएको हो नि त। त्यो एक कुनामा राजधानी लिएर पब्लिसिटी बढी भएको र राजनीतिक दलका आडमा तपाईँको केही बहुमत मतका आधारमा राजधानी घोषणा गर्यो, त्यति बेला अब हामीले त्यत्रो आन्दोलन 22 दिने आन्दोलन गर्दाखेरि पनि सरकारबाट सुनाइ भएन। हेर्नुहोस्, जबकि पुरानो गौडा अड्डा 5 विकास क्षेत्र भएको चारैतिरका जिल्लाहरूको 20 सेन्टर पर्ने ठाउँलाई ओझ्यालमा पारेर डोटीको अस्तित्व डोटीको सबैलाई थाहा छ यहाँको।
प्रदेश राजधानी फिर्ता ल्याउन सम्भव छ राजनैतिक रूपमा? हामीले त्यही एजेन्डामा भुलिने कि अब नयाँ विकल्प?
यो अब कहीँ न कहीँ अब माता शैलेश्वरी अब भागेश्वर शाहमुनि प्रकट भएपछि मैले त्यो सम्भावना देखेको छु। अब यो 2/3 प्रदेश सरकारले 2/3 बहुमतले पारित गरिसकेको विषय छ, मैले सम्भावना म देख्दैन। अब यहाँले भने जस्तै अब राजधानी त गयो गयो, ठुलो अब एउटा विडम्बना हो। अस्ति पनि यहाँले पूर्व मन्त्री भीमरावलाई दुईवटा कुराहरू सोध्नु भएको थियो। डोटेली जनताले अझै पनि माघ 3 र असोज 15 दुई दिनलाई कहिले पनि बिर्सिँदैन। त्यो दिन आएपछि हामी पनि अलिकता मनमा झस्याङ हुन्छ। अब हामीले के हो भने अहिले गाउँ गाउँमा स्थानीय सरकार छ, तर जति जनसङ्ख्या हुनुपर्थ्यो विद्यालय छन्, सेवा सुविधा नभए होइन, सब यातायात सबै पालिकामा छ, स्वास्थ्य भवनहरू छन्, के भन्छन् कृषिका कुराहरू छन्, खानेपानी छ, सबमा सुविधा, तर बस्ती छैन, बसाइसराई तराईतिर हुँदैछ। अब भएको मान्छेलाई कसरी व्यवस्थापन गर्ने त हामीले त्यो स्थानीय सरकारबाट? उहाँहरूलाई कृषिमा आबद्ध गराएर हुन्छ कि अब जे जति छ होइन, इन्डिया जानबाट रोक्नु पर्यो जनसङ्ख्यालाई। सर्वप्रथम अब हाम्रो स्थानीय सरकारले जनसङ्ख्या रोक्ने वातावरण बनाउनु पर्यो। अब त्यही पनि अब एउटै कुरा के छ भने पहिले र अहिलेमा जसो अध्यक्षले भन्न सक्नुभयो, व्यापार व्यवसायमा फरक गर्न भएन, धेरै उसमा आउँछ। अब अहिले एक मात्र अब हामीले आशा के छ भने अब फास्ट्यागको कुराहरू छ, जो विगतमा हामीले पनि यो डोटी उद्योगमा पनि उठाउँदै आएको विषय हो, यसका लागि धेरै कुराहरू। अब फास्ट्यागमा पनि लगभग एउटा अलिकता केही आशा भनौँ, अब ओहोर दोहोर एउटा कुनै पनि ठाउँको कुनै पनि जिल्लाको विकास हुनको लागि चाहिँ पब्लिकै हो, जनता हो।
यहाँको कुराहरूले दुईवटा कुरा बुझियो। अब राजधानी फिर्ता हुन सक्ने अवस्था नभए पनि स्थानीय तहले यहाँको बसाइसराईलाई कसरी नियन्त्रण गर्ने, अर्को कुरा यो फास्ट ट्र्याकलाई चाहिँ नै चाँडोभन्दा चाँडो बनायो भने के यहाँको आर्थिक गतिविधिहरू बढ्न सक्छ। हाम्रो अध्यक्षको के छ थप योभन्दा अन्य योजनाहरू?
अब यसो छ, छन त सम्भावना भएको ठाउँ हो, डोटी नभएको होइन। सम्भावना भएको ठाउँमा हामीले पहिले खप्तडलाई महत्त्वपूर्ण दिनुपर्छ, पर्यटक भित्रियो भनेपछि जोड दिनुपर्छ होइन।
पर्यटन विकासमा जोड दिनुपर्छ।
पर्यटन विषयमा जोड दिँदाखेरि होटल व्यवसाय पनि चल्छ, बिजनेस व्यापार पनि बढ्छ। मान्छे यदि यतातिर भित्रिने यहाँको कारोबार सुचारू रूपमा राम्रो हुनसक्छ। कृषिलाई पनि ध्यान गर्नुपर्छ। यहाँको उत्पादनलाई यदि कृषकहरूलाई उत्पादन गर्ने हो भने चाहिँ कृषकहरूको बिमा हुनु पर्यो, कृषकहरूलाई सहुलियत रूपमा बिउ बिजन दिनु पर्यो र कृषकलाई एउटा सम्मान तरिकाले कृषक भनेर सम्मानित गर्नु पर्यो नि त सरकारले, तब यहाँको अलिकति व्यापार बिजनेस बढ्छ। त्यस्तै अब यातायातका कुराहरू पनि छन्। अब कुनै कुनै ठाउँमा अझै यातायात जानु बाँकी पनि छ, साना साना गाउँपालिकाहरूमा व्यवस्थित यातायात छैन, यातायातको पनि जोड गरिदिनु पर्यो। र यहाँ भएको पहाडमा बस्ने वर्षा नघट्नका दिनका लागि पहाडमा बसोबास गरेर किसान गर्नेहरूका लागि सरकारले केही थप बिमा या केही मानौँ पुरस्कृत गर्ने हिसाबले गरेर तराई भत्ता खाने एउटा वृद्ध भएपछि भत्ता तराईमा बसिदिने र त्यही भत्ताले सुविधा पनि दिने काम बन्द गर्ने र तराईकाहरूलाई बरु भत्ता कटौती गरे पनि पहाडको भत्तालाई बढावा दिएर पहाड बसेपछि बढी भत्ता आउँछ।
अब यो यहाँको विकासका लागि एक दुई बुँदामा यहाँहरूको सुझाव।
अब कुनै पनि ठाउँको विकास गर्नको लागि स्थानीय मान्छेको अहम भूमिका हुनुपर्छ। स्थानीय मान्छे, यहाँको नागरिक समाज, यहाँका व्यापारी, राजनीतिक व्यक्तित्वहरूसँग सबैसँग सहकार्य गरेर मात्र त्यो ठाउँ अगाडि बढ्न सक्छ। तर यसमा मैले देखेको यो हाम्रो ठाउँको विकास अहिले बल्ल बल्ल यहाँका मान्छेहरू सचेत भयो जस्तो मलाई लाग्दछ। धेरै पहिला हुनुपर्छ थियो यो ठाउँ बनाउनको लागि। अहिले केही व्यक्तित्व गर्दाखेरि अहिले जस्तो अब गोल मार्केट बन्यो, भित्र बस पार्कभित्र पनि केही व्यापारहरू त्यहाँ पनि बस्न पाए। त्यो आजभन्दा 10 वर्ष अगाडि हुनुपर्ने विषय थियो। अब अहिले उहाँहरूको सोचमा पनि बल्ल घाम लागेको जस्तो छ। तर यो ठाउँलाई अझै पनि हामीले यहाँले अघि भन्नुभयो अब राजधानी राजधानी भन्ने होइन कि यो ठाउँको विकास गर्नको लागि यहाँको कृषि, स्वास्थ्य, शिक्षा, खानेपानी, यातायात, यहाँका के भन्छ कला, संस्कृति, खेलकुद, यहाँका मन्दिरहरू, जस्तो यहाँ ऱ्याफ्टिङका कुराहरू छन्, सेती छ, जम्मै कुराहरूको लागि यहाँका स्थानीय मान्छे प्लस यहाँका नागरिक समाज, यहाँका राजनीतिक दलसँग हामीले यो बेला बेलामा छलफल र बहसको विषय हामीले उठाउनुपर्छ जस्तो मलाई लाग्छ।
यहाँको अब विकासका लागि जहिले पनि डोटी उद्योग वाणिज्य सङ्घ पहल गरेछ, पहल अहिले पनि गरिराखेको छ। कुनै पनि यहाँ अब यदि डोटीको विकासका लागि कुनै समस्या या सृजना उत्पाद भयो भने पनि डोटी उद्योग वाणिज्य सङ्घले पहल गर्छ। अब यता तपाईँका राम्रा हस्पिटलहरू पहाडी एरियामा तराईबाट या के अरे अन्त नभए पनि पहाडी एरियामा हाम्रो यो डोटीको लागि हस्पिटल राम्रो होइदिनु पर्यो, यहाँ एउटा शिक्षा राम्रो होइदिनु पर्यो, पर्यटकलाई जोड दिइदिनु पर्यो र यातायात पनि अलि सहजकरण गराइदिएपछि यहाँका सबै स्थानीय व्यक्ति, यहाँका वासीहरूले सबैले ल लाग्नुपर्छ है, डोटीका लागि गर्नुपर्छ भनेर सबैले एकमत भएर अगाडि बढ्यो भनेपछि यहाँको विकासको असम्भव छैन, विकास क्रमगत रूपमा भइराखेको छ। अझै यहाँका राजनीतिक दलहरूले पनि र स्थानीय सरकारहरू पनि जोड दियो भनेपछि विकासको लागि कमी छैन, बढ्न सक्छ, हुन्छ।
अब थोरै अन्तिम कुरा म यहाँहरूसँग राख्न सक्छु। दिपायल सिलगढी नगरपालिका सुदूरपश्चिमका धेरै पुराना पालिकाहरूमध्येमा पर्छ होइन। यहाँको विकास अझै पनि जुन रूपमा संरचना हुनुपर्यो हुन सकेको छैन। दिपायल पिपल्ला जस्तो ठाउँमा बल्ल मात्र यो वर्षबाट 2 लेनको सडक बनिरहेछ होइन, शौचालय छैन, विद्युतको अवस्था छैन। यो विषयमा नगरपालिकाले के कुरामा जोड दिनुपर्छ, थोरै हजुरहरूको सुझाव।
म यो हाम्रो पिपल्ला बजारमा जो हुँदैछ 2 लाइनको काम, यसको लागि म सराहनीय छ, राम्रै छ, ठिक छ, यो हुनुपर्ने काम पनि हो। तर यो मात्रै काम नभएर यहाँको अब अलिक गर्नुपर्ने डम्पिङ साइटका कुराहरू छन्, फोहोर मैला अब एउटा बगरमै लिएर थुपारिदिएको अवस्था छ। यहाँ अब बाहिरबाट बिजनेस व्यापार गर्न आउनुभएका, सामान किन्न आउने गाउँका मान्छेहरू भनौँ या मानिसहरू पानी पाउँदैनन्, कसैलाई पसलहरूमा धाउनुपर्छ, पानी दिनु पर्यो भनेर त्यसको पानीको लागि पनि खाने पानीको ट्याङ्कीको व्यवस्थापनको लागि म मेयर साहबलाई आग्रह गर्छु। अब यहाँ एउटा टोयलेटै छैन, कुनै पसलेले टोयलेट गर्नुपर्ने हुन्छ, पसलकोमा गएर टोयलेट गर्नुपर्ने अवस्था हुन्छ। यस्तो समस्या भए हुनाले यो क्रमगत रूपमा बिस्तारै मेयर साहबलाई म यो राखिसकेका पनि छौँ, यो बिस्तारै अगाडि बढ्छ र एउटा यो पिपल्ला बजार चिटिक्क बन्दैछ भनौँ, एउटा यो मेयर साहबको या सडकको जसको आयोजना जहाँबाट भए पनि हामी यसलाई साथ दिन्छौँ र व्यापारीहरूलाई पनि कसैलाई अप्ठ्यारो पऱ्यो भने पनि उसलाई एउटा सहजीकरणको बाटोमा हामी अगाडि हिँड्छौँ।
अब तपाईँ यो वडाको पूर्व अध्यक्ष पनि हो होइन, पूर्व वडा अध्यक्ष पनि हो। थप यो पिपल्लाको विकासका लागि, समृद्धिका लागि नगरपालिकाले के सुझाव दिनुहुन्छ?
मैले देखेको अन्तमा मैले नगरपालिकालाई मेरो सुझाव के हो भने आफ्नो मापदण्ड के हो, नगरपालिकाले अब मुख हेरेर व्यक्ति व्यक्तिको मुख हेरेर अनुहार हेरेर बस्ने होइन कि मेरो मापदण्ड के हो, मेरो अधिकार। मैले देखेको अन्तमा मैले नगरपालिकालाई मेरो सुझाव के हो भने आफ्नो मापदण्ड के हो, नगरपालिकाले अब मुख हेरेर, व्यक्ति व्यक्तिको मुख हेरेर अनुहार हेरेर बस्ने होइन कि मेरो मापदण्ड के हो, मेरो अधिकार क्षेत्र के हो, त्यो चाँडोभन्दा चाँडो अपनाउनुपर्छ। त्यो अपनायो भने त्यो भित्र जस्तो अध्यक्षज्यूले भनिसक्नुभयो, विगत म उपाध्यक्ष हुँदै जाँदाखेरि सर्वप्रथम यहाँको डम्पिङ साइट एक नम्बर एजेन्डा। अब खानेपानी हो, खानेपानी केही नभए पनि अहिले जसले गरे तापनि एउटा राज्यको रकम हो। अहिले एउटा सेती नदीबाट लिफ्टिङ बनाएर सेती परिवार शिक्षालयको डाँडोमा टङ्की छ, त्यही टङ्कीले अहिले पिपल्ला गाउँ दिपायल पिपल्ला बजारमा छ। मैले गरेर भन्ने मिल्थ्यो, त्यो राज्यको रकम हो। गर्ने त्यो रकम हाल्ने मान्छेलाई पनि धन्यवाद, काम गर्नेलाई पनि धन्यवाद, उपभोक्तालाई पनि धन्यवाद। अब यहाँका जस्तो यो ठाउँलाई बनाउनको लागि अब सार्वजनिक शौचालय आज विगतदेखिको कुराहरू जस्तो डोटी उद्योग वाणिज्य सङ्घले र यो राजपुर खानापानले एउटा सार्वजनिक शौचालय भनेर म त्यतिखेर अध्यक्ष थिएन। अब कुरो आउँदाखेरि म फेरि मुख हेरेर कोही मलाई के गर्ला भनेर नरेन्द्र भाइ अध्यक्ष हुनुहुन्थ्यो क्या, रमेश जोरा कोषाध्यक्ष हुनुहुन्थ्यो। एउटा शौचालय छ माथि एउटा व्यक्तिगत मान्छेलाई दिएको छ त्यो शौचालय, त्यत्रो लगानी छ, स्थानीय तहको लगानी छ। अब उसले पछाडि टोइलेट छ, अगाडि आफूले मजाले बसिरहेको छ, आफू व्यापार गरेको छ। त्यो होइन, त्यो नगरपालिकाले चाँडोभन्दा चाँडो आफ्नो मापदण्डभित्र शौचालय पनि आउँछ, सार्वजनिक धारा पनि आउँछ, फोहोर व्यवस्था पनि अघि मेयर साहबले भनिसक्नुभयो केही दिनमै अब डम्पिङ साइट हामी जानकारी नदिएर मेरो जग्गा तेरो जग्गा अगाडि बजारमा त्यो होइन। भर्सक 21 मिटर हो नेपाल सरकारको मापदण्ड, त्यो नगरपालिकामा युज गर्न पाउँछ। अब हामीले अहिले यो ठाउँलाई यो जस्तो कुलपातेदेखि सिलगढी सामे सडक जहाँ आफ्नो क्षेत्र छ 15 मिटरभित्र सब कुराहरू चाँडोभन्दा चाँडो हामीले गर्नुपर्छ।
मापदण्ड अनुसार गतिविधि बढायो भने अगाडि तपाईँहरूको साथ समर्थन रहन्छ।
एकदम एकदम जहिले पनि यो बनाउनको लागि साथ समर्थन रहन्छ। तर नगरपालिकाले मुख हेरेर कुरो गर्ने होइन कि मैले यहाँलाई भने अब कतिपय ठाउँमा कानुनको दायरामा लिएर पनि अटर गर्ने मान्छेलाई पनि कानुनको दायरामा लिएर पनि विकास हामी गर्नुपर्छ। अब अघि बढ्ने हो, नगरपालिकाले पछाडि हट्ने होइन।
हस् त, यहाँहरूको अमूल्य समयका लागि दुवै अध्यक्ष पूर्व अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँको पाजोलो खबर अपडेटलाई र यहाँ व्यक्तिगत तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। धन्यवाद। यहाँ तपाईँ पाजलो.कमलाई पनि मेरो तर्फबाट र डोटी उद्योग सङ्घको तर्फबाट पनि धेरै धेरै धन्यवाद।